यसलाई चाहिँ राम्रोसँग
पलेटी कसेर बस्ने हो नि। अनि पलेटी कसेर आमाले जसरी बस, आमा जसरी बस। ल पलेटी कसे।
नमस्कार, तपाईहरु सबैलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। तपाईहरुलाई आज चाहिँ म शनिबारको दिन एउटा खाजा बनाउने रेसिपी लिएर आएको छु। आज चाहिँ मैले चाहिँ अब आज शनिबारको दिन के गर्ने भनेर सोच्दाखेरि गहुँको पास्ता चाहिँ घरमै बनाएर खाने भन्ने योजना बनाएँ। त्यही भएर त्यसको रेसिपी चाहिँ तपाईहरुसँग पनि सेयर गरौँ भनेर म चाहिँ त्यो रेसिपी तपाईहरुलाई पनि देखाउन गइरहेको छु। आउनुहोस्, हामीले सँगै मिलेर हेरौँ र मैले जे जे गरेको छु तपाईँहरूले त्यस्तै बनाएर ट्राई गर्नुहोला। मलाई आशा छ पक्कै पनि तपाईँहरूलाई त्यो खाजा मिठो हुनेछ, सधैँ बनाएर खानुहुनेछ भन्ने लागेको छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो खाजा बनाउनलाई सर्वप्रथम हामीले चाहिँ अब पिठो मुस्नुपर्ने हुन्छ। अब मैले चाहिँ 4 कप पिठो मुसिरहेको छु। तपाईँहरू कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यही आफ्नो आवश्यकता अनुसारले थोरै थोरै पानी हालेर पिठो एकदम राम्रोसँग मारी मारी पिठो मुस्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अहिले पिठोलाई राम्रोसँग मुसिसकेको छु। अब यसलाई चाहिँ सानो सानो डल्ला बनाउँदैछु। अब हामीले पिठो मुसेर उ भइसके पछाडि चाहिँ यसरी डल्लो बनाउँछौँ। अनि यसलाई चाहिँ धेरै गिलो छ भने चाहिँ यसरी सुक्खा पिठोमा गरेर बेल्नुपर्ने हुन्छ। बेल्दाखेरि चाहिँ हामीले पुरै गोलो नबेलेर यसलाई चाहिँ अलिक चेप्टो चेप्टो पारेर बेल्नुपर्ने हुन्छ। यो कुरा चाहिँ याद गर्नुहोला। त्यसपछि हामीले यो रोटी बेलिसके पछाडि चाहिँ यसलाई रोल बनाउनु पर्ने हुन्छ। अब तपाईँहरूसँग रोल बनाउने छैन भने चाहिँ हामीले पेन्सिल पनि प्रयोग गर्न सक्छौँ। रोल बनाउनु लागि चाहिँ हामीले यसरी बनाउँछ। लास्टमा चाहिँ यो फुट्ने सम्भावना हुन्छ, त्यस कारणले चाहिँ हामीले यो पानीले चाहिँ यसरी छेउछेउमा, चिसो पानीले यसरी छेउछेउमा लगाएर अनि यसलाई यसरी रोल बनाउन सक्छौँ। यो बनाइसकेपछि चाहिँ हामीले यसलाई निकालेर यसरी भाँडामा राख्नुपर्ने हुन्छ। एकैचोटि चाहिँ त्यो गरिराख्दा चाहिँ झ्याउ हुने भएर पहिला चाहिँ म सबै पिठो, यो पिठोको डल्लाको चाहिँ रोटी बेलिसक्छु। मैले चाहिँ सबै त्यो जुन पिठोको डल्ला बनाएको थिएँ त्यसको चाहिँ सबैको पिठोबाट यो रोटी बेलिसकेको छु। रोटी बेल्दाखेरि चाहिँ हामीले यस्तो खालको बेल्नुपर्छ, पुरै गोलो बेल्नु हुँदैन, किनकि यो रोल गर्ने बेला चाहिँ हामीलाई गोलो रोटीले चाहिँ अलि अप्ठ्यारो हुन्छ। अब सबै एक नाचको त भएको छैन मैले बनाएको, तर प्रायः चाहिँ यस्तै यस्तै गरी बेल्नुभयो भने सजिलो हुन्छ। अब म यो सबै रोटीलाई चाहिँ पहिला रोल बनाउँछु अनि त्यस पछाडि म यसलाई के गर्ने भनेर अगाडि भन्छु। रोल बनाउँदा चाहिँ हामीले ध्यान दिनुपर्ने मेन कुरा चाहिँ यो छेउछेउको भाग चाहिँ नफुटोस् भन्नको लागि, रोल नखुलोस्, हामीले जुन पानीमा अहिले यसलाई पकाउँदाखेरि नखुलोस् भनेर चाहिँ यसलाई हामीले चाहिँ छेउछेउमा पानी लगाएर अनि यसरी बनाउनु पर्ने हुन्छ। यस्तो बनाएर यसै गरी चाहिँ मैले सबै जुन अघि बेलेको रोटीहरूको चाहिँ रोल बनाइसकेको छु। यो चाहिँ मेन चाहिँ हामीले याद गर्नुपर्ने, यहाँनिर चाहिँ यो फुट्नु हुँदैन, नत्र अहिले हामीले उसिन्दाखेरि चाहिँ यो फुट्यो भने हामीले जुन बनाउनु खोजेको आकारमा चाहिँ यो खाजा बन्दैन। यसरी चाहिँ मैले सबै जुन अघि बनाएको उसबाट चाहिँ रोटीको डल्लाबाट यो रोल बनाइसकेको छु। यस्तो जुन यिनीहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ, यो नफुटोस् भनेर हामीले पानी लाएर बेरेको छौँ।
यसपछि चाहिँ हामीले अब यो जुन अघि बनाएको यो रोल पकाउनको लागि चाहिँ पानी बसाल्नु पर्ने हुन्छ। मैले पानी बसालिसकेको छु। अब यो पानी चाहिँ राम्रोसँग उम्लिन दिनुपर्ने हुन्छ। पानी उम्ले पछाडि मात्रै हामीले चाहिँ यसलाई पकाउँछौँ। त्यसमा चाहिँ हामीले पानी उम्लिनुभन्दा अगाडि नै हामीले यसमा चाहिँ एक चम्चा नुन र अलिकति चाहिँ तेल चाहिँ हाल्नुपर्ने हुन्छ। अब म त्यो नुन र तेल हाल्न गइरहेको छु, तपाईँहरूले पनि नबिर्सिकन। नुन चाहिँ किन भन्दाखेरि हामीले यो पिठोको रोलभित्र चाहिँ जुन रोटीको बनाएको छौँ त्यसभित्र पनि नुन लागोस् भनेर चाहिँ हामीले यो पानी पकाउँदाखेरि एक चम्चा जति नुन हाल्नुपर्ने हुन्छ। अनि थोरै तेल हाल्दाखेरि चाहिँ यो जुन बनाएको रोल चाहिँ दुईवटा एक आपसमा नटाँसियोस् नफुटोस् भनेर चाहिँ हामीले तेल पनि हाल्छौँ। यो चाहिँ पानी राम्रोसँग उम्लिसकेपछि हामीले रोल बनाएर राखेको गहुँको पिठोको रोल बनाएर राखेकोलाई चाहिँ एक एक गर्दै चाहिँ हामीले यो पानीमा हाल्नुपर्ने हुन्छ। मैले अघि हालिसकेको छु। अब अहिले चाहिँ यहाँ राम्रोसँग उम्लिसक्यो पानी होइन। अनि यो चाहिँ अब हामीले काँचो पिठोको हुनाले यसलाई चाहिँ धेरै बेर पकाउनु पर्ने हुन्छ। हामीले यो चाहिँ यता पाक्दै गर्छ, हामीले ग्यास चाहिँ हाई फ्लेममै पकाउनु पर्ने हुन्छ। यता यो पाकिन्जेल चाहिँ म यसको लागि चाहिने मसला, तरकारीको लागि चाहिने चाहिँ अब टमाटरहरू प्याजहरू चाहिँ म काटेर रेडी गर्दै गर्छु। कम्तीमा नि यसलाई चाहिँ 15 मिनट चाहिँ पकाउनु होला, नत्र मैले योभन्दा अगाडि पकाउँदाखेरि चाहिँ 10 मिनट मात्र पकाएको थिएँ, अलि राम्रोसँग पाकेको थिएन, त्यो कारणले कम्तीमा नि 15 मिनट पकाउनु होला। यो पाक्दै गर्दा चाहिँ म तरकारीको लागि सामानहरू तयार गर्दै गर्छु। यता चाहिँ यो रोल पाक्दै गर्दाखेरि चाहिँ मैले यता तरकारीको लागि चाहिँ टमाटर प्याज र काटेर रेडी गरेको छु। अब यो चाहिँ लगभग भइसक्यो, 15-20 मिनट भइसक्यो मेरो। अब चाहिँ पाक्यो भनेर म चाहिँ यसलाई अब निकाल्नतिर लागिरहेको छु। यसलाई निकाल्दाखेरि चाहिँ हामीले चाहिँ एकछिन चाहिँ यसरी पानी चाहिँ जान दिनुपर्छ, किनभने यो चाहिँ यो गोलोभित्र चाहिँ पानी जमेर बसेको पानी पकेको हुन्छ। यसलाई चाहिँ एकछिन यस्तो गरेर यो पानी चाहिँ तराएर अनि हामीले यसरी निकालेर राख्नुपर्ने हुन्छ। यसरी मैले चाहिँ ग्यास बन्द गर्न बिर्सेको थिएँ अघि, मैले चाहिँ ग्यास बन्द गर्दैछु। पहिले ग्यास बन्द गरेर निकाल्नु भयो हुन्छ। यसरी निकालिसकेपछि चाहिँ अब यसलाई चाहिँ केही बेर सेलाउन दिनुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले सानो सानो पिस बनाएर काट्नुपर्ने हुँदा तातोमा चाहिँ काट्न मिल्दैन, केही समय चाहिँ हामी यसलाई सेलाउन दिन्छौँ। मैले चाहिँ त्यो रोललाई चाहिँ सेलाउन राखेर अनि चाहिँ यता तरकारी बनाउनेतिर लागेँ। अब यसमा चाहिँ मैले तेल हालेर तेल तताइसकेको छु। अब म चाहिँ लगभग तेल तातिसक्यो। अब म थोरै मेथी राखेँ अनि ज्वानो पनि मनपर्छ मलाई चाहिँ एकदम ज्वानो, यो तरकारीहरूमा चाहिँ ज्वानो हालेको एकदम मनपर्ने भएर मैले ज्वानो राखेँ। केही बेर चाहिँ यसलाई हामी अलि खैरिन दिन्छौँ। त्यस पछाडि मैले चाहिँ खोर्सानी पनि मैले भुटुनमै डढाएँ। तपाईँहरूलाई आवश्यकता अनुसार कति खान मन लाग्छ त्यति चाहिँ खोर्सानी डढाउनु होला। हामी चाहिँ धेरै नखाने भएर मैले चाहिँ एउटा अकबरी खोर्सानी मात्रै यसमा डढाएँ। मेरो सानो बेबीले पनि खाने भएको हुनाले धेरै पिरो खान सक्दिनन्, हामी पनि धेरै पिरो नखाने भएर त्यो गरेँ। अब चाहिँ मैले चाहिँ अघि नै रेडी गरेको यस्तो लामो लामो बनाएर काटेको प्याज चाहिँ अब यसमा हाल्न गइरहेको छु। प्याजलाई चाहिँ हामीले केही बेर यसो गरी भुट्छौँ। यो चाहिँ हल्का यसको कलर चाहिँ चेन्ज हुनुपर्छ। प्याजको कलर चाहिँ लगभग चेन्ज भइसक्यो। अब चाहिँ हामी यसमा चाहिँ अघि मैले काटेर राखेको टमाटर पनि हाल्दैछु।
यो टमाटर पाक्नलाई चाहिँ 2 मिनट चाहिँ अब ग्यासलाई चाहिँ मिडियम बनाएर अनि मिडियम फ्लेममा राखेर अनि यसलाई चाहिँ 2 मिनट चाहिँ म छोप्दैछु। तपाईँहरूले नि यसो गर्नुहोला। यता यो पाकिन्जेल चाहिँ जुन अघि हामीले यो चाहिँ सेलाउन भनेर राखेको यो रोटीको रोल चाहिँ सेलाइसकेको छ। अब यसलाई चाहिँ हामी सानो सानो टुक्रामा काट्छौँ। यसलाई चाहिँ म चपिङ बोर्डमा राखेर सानो सानो पिस बनाएर काट्दैछु। अब यो चाहिँ तपाईँहरूको इच्छा अनुसार तपाईँहरूले कति को चाहिँ पिस मनपर्छ त्यही अनुसार धेरै ठुलो पिस बनाउनु भयो भने हुन्छ, सानो सानो। अब मैले चाहिँ धेरै सानो हेर्नु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, मैले चाहिँ यत्तिको पिस बनाएको छु। अब आफ्नो इच्छा अनुसार सबैलाई चाहिँ यसरी काटेर तपाईँहरूले सानो सानो पिस बनाउन पनि सक्नुहुन्छ, ठुलो बनाएर पनि खान सक्नुहुनेछ। धेरै ठुलो बनाउँदा चाहिँ अघि हामीले जुन उसिन्दाखेरि पाकेको छैन भने नि अहिले पछि पकाउँदा पाक्छ, तर धेरै ठुलो बनाएको छ भने चाहिँ अलि नपाक्ने सम्भावना हुन्छ। सानो पिस बनायो भने चाहिँ अहिले पछि हामीले फेरि एकछिन पकाउँदाखेरि चाहिँ पाक्छ। यो चाहिँ मैले चाहिँ सबै रोल काटेर चाहिँ यति यस्तो बनाइसकेको छु। अब तपाईँहरूले आफ्नो इच्छाअनुसार यो कत्रो पिस बनाउने भनेर मैले चाहिँ यत्रो यत्रो पिस बनाएको छु। तपाईँहरूको इच्छाअनुसार सानो ठुलो बनाउन सक्नुहुन्छ। यस पछाडि चाहिँ यता टमाटर पनि अघि मैले जुन पाकोस् भनेर राखेको पाकिसकेको छ। अब यसमा चाहिँ म मसलाहरू हाल्दैछु। अब आफ्नो इच्छाअनुसार आवश्यकता अनुसार कति हाल्नुहुन्छ आफ्नो विचारले हाल्नुहोला। म चाहिँ हल्का पानी पनि राख्छु। अब पानी नराख्न नि सकिन्छ, तर यहाँनिर चाहिँ अलिकति म चाहिँ थोरै पानी राखेँ। अब यसपछि चाहिँ अघि हामीले जुन बनाएर राखेको रोल चाहिँ यो म्याक्रोनी भनौँ, जुन हामीले घरमै बनाएको गहुँको पास्ता चाहिँ यसमा हालिदिने। यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्ने हुन्छ। अघि जुन हामीले हालेको मसलाहरू चाहिँ यसमा लाग्ने गरी चारैतिर हुने गरी धेरै बेर चाहिँ राम्रोसँग चलाउनु पर्ने हुन्छ यसलाई। यसलाई चाहिँ राम्रोसँग चलाइसकेको छु मैले। अब फेरि अघि चाहिँ हामीले मसलाहरू मात्र राखेको थियौँ, नुन चाहिँ राखेको थिएनौँ, किन भन्दा हामीले सुरुमै पनि नुन राखिसकेको भएर अहिले ठिक्क मात्रमा राख्नुपर्छ। अघि हामीले पानी उमाल्दाखेरि चाहिँ नुन राखेको छौँ, त्यही भएर चाहिँ पहिला राखेको नुनको आधारमा चाहिँ हामीले अहिले पछि नुन राख्नुपर्ने हुन्छ, नत्र फेरि नुन चर्को हुनसक्छ। हाम्रो आजको खाजा चाहिँ तयार भइसक्यो। मैले थोरै धनियाँ थियो, त्यो धनियाँ नि माथिबाट हालिदिएँ। यसलाई एकचोटि चलाइदिन्छु। अब चाहिँ म यसलाई सर्भ गर्दैछु। मैले चाहिँ आजको खाजा सर्भ गरिसकेको छु। अब चाहिँ हामी खाजा खान थालेको छौँ, खान्छौँ। डिनर जाँदैछु। बेबी लिनुहोस्, लिनुहोस्, नपकाइकन लिएर हिँड्नुहोस्। आज हाम्रो सानी माइराले चाहिँ खान लागिसकिन्। माइरा बेबी, माइरा बेबी, यता बसेर खानुहोस् न, बसी गर्नुहोस्, बसी बसी ज्ञानी भएर बस्नुहोस्। हस्, पलेटी कसेर बस्ने हो नि, अनि पलेटी कसेर आमाले जसरी बस, आमा जसरी बस। हो ल, पलेटी कसे। मिठो छ,
हाम्रो सानी माइरा बेबीलाई नि एकदम मन पर्यो, खाँदैछिन्। यो चाहिँ सानो बच्चादेखि ठुलो मान्छेसम्मलाई हुने खाजा हो। तपाईँहरू नि एकचोटि अवश्य ट्राई गर्नुहोला।
आमालाई र नानीलाई खाजा दिइसकेपछि अब म पनि खाजा खान थालेँ। वाउ, मिठो। तपाईँहरू पनि अवश्य यसरी नै आफ्नो घरमा चाहिँ गाउँबाट पास्ता बनाएर खानुहोला। मेरो आजको भिडियो चाहिँ यति नै हो। अब तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।